नेपाललाई एकीकरण गर्ने गोर्खाका राजा पृथ्वीनारायण शाहसँग मित लगाएका जाजरकोटी राजा हरिशाहले निर्माण गरेको जाजरकोट दरबार त्यस जमानाको निकै आकर्षक दरबार हो।
यहाँ राख्ने।
कलाकृतिको प्रयोग गरेर निर्माण गरिएको दरबारको सुन्दरतालाई अवलोकन गर्ने नागरिकहरूको एक जमानामा भिड लाग्ने गरेको दरबार आजभोलि ओझेलमा परेको छ। दरबारको दक्षिणतिर कलकलाउँदो भेरी नदी र रुकुम चौजारीको सुन्दर दृश्य, उत्तरतिर कुशेपाटनको मनोरम दृश्य, पूर्वतिर सिस्ने हिमालसँग अङ्कमाल गरे जस्तो देखिने वरिपरिका हरियाली पहाडहरूको बीचमा रहेको दरबारलाई प्राकृतिक सुन्दरताले नै स्वर्गको टुक्रा जस्तै बनाइदिएको छ जाजरकोट दरबारलाई। जाजरकोटी राजा हरिशाहले भक्तपुरका चर्चित कालीगढ नाक्चेलाई जाजरकोटमा ल्याएर उनकै डिजाइनमा दरबार निर्माण गरिएको जाजरकोट इतिहास तथा संस्कृति खोजकर्ता राजु राजा सिंहको भनाइ छ। रुकुमको चौरजारीमा पेलिएका इट्टाहरू जनताद्वारा बोकाएर राजाले दरबार निर्माण गरेका हुन्। राजु राजा सिंहले भने, गोर्खाका राजा पृथ्वीनारायण शाहले सञ्चालन गरेको नेपाल एकीकरण अभियानमा सहयोग गर्न सक्ने जाजरकोटी राजा त्यति बेलाका निकै शक्तिशाली राजा हुन्।
यहाँ राख्ने।
दशैंको रामनवमीका दिन प्रत्येक वर्ष दरबार र जाजरकोट राज्यको ऐतिहासिकता एवं सांस्कृतिक महत्त्व झल्काउने राँगो बलि हान्ने मेला पनि पछिल्लो चरणमा ओझेल पर्दै गएको तेज विक्रम शाहले बताएका छन्। उनले भने, पृथ्वीनारायण शाहले जाजरकोटी राजा हरिशाहलाई दिएको शक्तिको प्रतीक मान्दै खड्क पूजा गर्ने रामनवमीमा 9 राँगा 9 बोकाको बलि दिने चलन हराउँदै गएको छ। विक्रम सम्वत 1825मा निर्माण गरिएको सात तले दरबार 1990 सालको महाभूकम्पले जीर्ण भएपछि 4 तलामा झरेको छ हाल। चारैतिर दरबारको भव्य महल, बीचमा रानीहरूले नुहाउने तलाउ रहेको उक्त दरबारका धेरै संरचनाहरू भत्किसकेका छन्। दरबार प्रवेश गर्नुभन्दा 100 मिटर परको स्थानमा दुईवटा सिंहले खुट्टा उचालेर आक्रोश व्यक्त गरेको तस्बिर झल्किने कलात्मक गेट पनि 2035 सालतिर भत्किसकेको नागरिक अगुवा राजेन्द्र विक्रम शाहले बताए। सरकारले 2017 सालमा राजा रजौटाहरू उन्मूलन गरेपछि जाजरकोटी राजा बस्न छोडेको यस दरबारका सबै महत्त्वपूर्ण एवं ऐतिहासिक वस्तुहरू अहिले हराइसकेका छन्।
यहाँ राख्ने।
हुम्ला र चीनको बीचमा रहेको ताक्लाकोटमा विक्रम सम्वत 1914मा जाजरकोटी सेनाका कमान्डर जुद्धदल शाह नेतृत्वको सेनाले आक्रमण गरी जितेका छालाका तोप र केही अन्य हतियारहरू हाल राष्ट्रिय सङ्ग्रहालय छाउनीमा राखिएको छ भने अन्य 600 थान बन्दुकहरू जाजरकोटी राजाका सन्तानहरूले नै बेपत्ता बनाएको 85 वर्षीय मनबहादुर सिंहको भनाइ छ। नेपालमा प्रजातन्त्र स्थापना हुँदासम्मको राजाको शिरपेच, राजगद्दी लगायतका दरबार सजावटका महत्त्वपूर्ण सामग्रीहरू भए तापनि हाल ती सबै सामग्रीहरू हराइसकेका छन्।
टाइम परिवार छ।
अति प्राचीन तीनवटा मूर्तिमध्ये एउटा हनुमानको मूर्ति विगत द्वन्द्वकालमा हराइसकेको छ भने अन्य दुईवटा मूर्ति राणागाउँ स्थित कालिका मन्दिर र पिपलडाँडा स्थित गणेश मन्दिरमा अहिले पनि सुरक्षित छन्। नेपाल 2200 2400 राज्यमा विभाजित भएको बेला 2200 राज्य अन्तर्गत निकै शक्तिशाली मानिएको जाजरकोट राज्यका संस्थापक राजा जगतीसिंह मेदिनी वर्मा हुन्।
यहाँ राख्ने।
उनले विक्रम सम्वत 1455मा जाजरकोट राज्य स्थापना गरेको उल्लेख छ। उनको राजदरबार जगतीपुरमा रहेको थियो। जगतीपुरमा अझै पनि राजा जगती सिंहले निर्माण गरेका वायुघट्ट, विभिन्न देवलका अवशेष सजीव रूपमा देख्न सकिन्छ। जगती सिंह मेदिनी वर्मा पछिका राजा विजय सिंहको घोडाले जगतीपुर भन्दा जाजरकोट खलङ्गाको पिपल डाँडालाई मन पराएपछि उनका नाति हरिशाहले उक्त राजदरबार निर्माण गरेका थिए। विक्रम सम्वत 1825 साल माघ 5 गते भारतको मणिकर्णिका घाटमा जाजरकोटी राजा हरिशाह र गोर्खाका राजा पृथ्वीनारायण शाहले मितिरी लगाएका थिए। जाजरकोट इतिहास तथा संस्कृति खोजकर्ता राजुराजा सिंहले भने उनीहरूका बीचमा त्यति बेला नै धर्मसन्धि पनि भएको थियो।
राख्ने।
गोर्खाका राजा पृथ्वीनारायण शाहले जाजरकोटी राजा हरिशाहलाई त्यति बेला नै दिएका उपहार र दस्तावेजहरू अहिले भेटाउन निकै गाह्रो छ। मात्र शक्तिको प्रतीकका रूपमा पृथ्वीनारायण शाहले हरिशाहलाई दिएको खड्ग तथा तरबार अहिले पनि जगतीपुर स्थित मन्दिरमा खर्के देवताको रूपमा सुरक्षित राखिएको छ। जगतीपुर मन्दिरबाट विशेष सुरक्षासहित उक्त खड्ग तथा तरबारलाई परम्पराअनुसार बडा दशैंको फुलपातीका दिन जाजरकोट दरबारमा भित्र्याइने गरिन्छ।
राख्ने।
विशेष पूजापाठ गरेर रामनवमीको केही दिनपछि विशेष सुरक्षासहित फेरि जगतीपुर मन्दिरमै पुर्याउने गरिन्छ। 286 वर्षको इतिहाससँग जोडिएको जाजरकोट दरबारमा हाल जिल्ला प्रशासन कार्यालय रहेको छ। उक्त दरबार जाजरकोटी राजा प्रकाश विक्रम शाहले 2042 सालमा तत्कालीन जिल्ला पञ्चायतलाई 60,000मा बिक्री गरेका थिए। नेपालमा राजा रजौटा उन्मूलन ऐन जारी भएपछि गणतन्त्र स्थापना हुनु पूर्वसम्म जाजरकोटका राजाले राजाको मान्यता पाइरहेका थिए। तत्कालीन जिल्ला पञ्चायतलाई 60,000मा बिक्री गरिएको दरबारको संरक्षण एवं सम्वर्धनमा राजाको मान्यता पाएका कुनै पनि जाजरकोटी राजाले चासो देखाएनन्। जिल्लाको प्रशासनिक केन्द्रका रूपमा रहेको जिल्ला प्रशासन कार्यालयले पनि संरक्षणमा कुनै चासो नदेखाएपछि हाल दरबार निकै जीर्ण र कुरूप अवस्थामा पुगेको छ। दरबारमा रहेका निकै मूल्यवान एवं महत्त्वपूर्ण वस्तुहरू हराइसकेको भए तापनि नेपाली चलचित्र क्षेत्रमा निकै चर्चित नायिका रेखा थापाको नयाँ चलचित्र मालिकाको केही भागको छायाङ्कन यसै दरबारको प्राङ्गणमा गरिएको थियो। पुरातत्व विभागमा सूचीकृत भएको यस दरबारको पुनर्निर्माण गरेर सङ्ग्रहालय बनाउनुपर्ने जिल्लावासीले माग राख्दै आइरहेका छन्। पुरातत्व विभागकै सक्रियतामा सहरी विकास तथा भवन डिभिजन कार्यालय सुर्खेतले दरबार पुनर्निर्माणका लागि 27 करोडको लागत इस्टिमेट तयार पारेको प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बताएका छन्। दरबारको ऐतिहासिक पक्ष तथा कलात्मकता नबिग्रिने गरी भवन डिभिजन कार्यालयले बनाएको डिजाइन तथा आर्थिक योजना सहितको पुनर्निर्माण योजना गृह मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा गएर रोकिएको बताइएको छ। प्रमुख जिल्ला अधिकारी बस्नेतले भने अर्थ मन्त्रालयको बजेट स्वीकृत नगरेका कारण दरबार पुनर्निर्माण गर्ने काम अघि बढ्न सकेको छैन। जाजरकोट दरबारलाई पनि पाल्पा दरबार जस्तै आकर्षक दरबारको रूपमा निर्माण गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी बस्नेतको भनाइ छ।
राख्ने।
दरबारको ऐतिहासिक कलात्मकता बिग्रिन नदिन मलेसियाबाट सालको काठ ल्याएर निर्माण गर्नुपर्ने भएको हुँदा 27 करोडको आर्थिक योजना सहितको लागत इस्टिमेट बनेको सहरी विकास तथा भवन डिभिजन कार्यालय सुर्खेतले जनाएको छ।